Namaste, this is Umesh Prasad Joshi. You are welcome in our ninth lesson of grammar. You know very well that from few lessons we have been learning about parts of sentence. Out of these we have already completed about subject, verb, object and complement. Today is the last lesson of parts of sentence, that is adverbial. You know very well sentence has a five parts. These are subject, verb, object, complement and adverbial. We have already uploaded subject, verb, object and complement videos. If you are new in our channel, you can check our playlist. There is separate videos of each parts. Without getting any further delay, let's start our today's lesson. Today we are going to learn about adverbial. What is adverbial? We have to know this. Before going on adverbial, we should have knowledge of an adverb. What is adverb? Adverb. If we look at its etymology, it is adverb is formatted with ad and verb. Ad and verb. Ad means जोड्नु and verb means क्रिया, right? क्रियामा केही थप कुरा जोड्ने काम गर्छ। यसले केलाई त क्रियालाई मोडिफाई गर्ने काम गर्छ। Adverbs are the word which helps to modify verb, हैन? जसले क्रियालाई नै मोडिफाई गर्छ भने त्यो नै एडभर्ब हो। जसले भर्बलाई मोडिफाई गर्छ त्यो एडभर्ब हो। जस्तै इट भनेको के? खानु। He is eating slowly. ऊ कसरी खाइरहेछ भन्दाखेरि खानुलाई कसरी त स्लोली, बिस्तारै हो। त्यो बिस्तारै भन्ने शब्दले के त खानुलाई चाहिँ के गर्यो भन्दाखेरि मोडिफाइज गर्यो हो। त्यो स्लोली भन्ने चाहिँ के हो त? An adverb. भर्बलाई मोडिफाई गर्छ भने भर्बको बारेमा केही थप जानकारी दिन्छ भने त्यो भनेको के हो? एडभर्ब हो। जस्तै he is walking very fast. कसरी हिँडिरहेछ त? Very fast. How? कसरी? Very fast. He went to Kathmandu yesterday. ऊ हिजो काठमाडौँ गयो। कहिले गयो त? हिजो। जनरली भर्बलाई मोडिफाई गर्ने कुराहरू चाहिँ के हुन् त? एडभर्ब हुन्। तर हामी आज एडभर्ब होइन कि एडभर्बियल्सको बारेमा पढ्न गइरहेका छौँ। अब एडभर्बियल्स भनेको के हो त्यो हामीले बुझ्न पर्ने हुन्छ। Look on the screen. Today we are going to learn about adverbials. अब हेर्नुहोस् त, यो एडभर्बियल्स भनेको के हो भन्ने कुरा यहाँ क्लियरसँग लेखिदिएको छ। हेर्नुहोस् त, अब हामीले एडभर्ब भनेको के हो त बुझ्यौँ। अल एडभर्ब्स, ती सबै एडभर्बहरू, जे जति पनि एडभर्बहरू छन् ती सबै एडभर्बियल हुन्। But not all adverbials are adverb. हो, तर सबै एडभर्बियल्स भनेका एडभर्ब होइनन्, तर सबै एडभर्ब भनेका एडभर्बियल्स हुन्, यसरी भन्छ। त्यसो भए एडभर्बियल्स भनेको के रहेछ? एडभर्बियल्स भनेको एउटा संसार रहेछ, त्यहाँभित्रको एडभर्ब भन्ने चाहिँ एउटा देश रहेछ, जस्तै नेपाल जस्तै। यसरी बुझ्नुहोस् कि एडभर्बियल्स भनेको ब्रोड टर्म हो, हैन, र एडभर्ब भनेको एउटा स्मल टर्म हो। त्यसो भए एडभर्बियल्स भित्रको एडभर्ब त के रहेछ त? एउटा हाँगा रहेछ। अब त्यो एडभर्ब भन्नु र एडजङ्क्ट भन्नु लगभग एउटै हो। एडभर्बले के गर्छ त? Give further information about verb. के को बारेमा? भर्बको बारेमा फर्दर इन्फर्मेसन दिने काम गर्छ। कन्जङ्क्टले के गर्छ? कन्जङ्क्ट भने तपाईँले कन्जङ्क्सन भन्ने सुन्नु भएको छ। कन्जङ्क्ट भनेको कन्जङ्क्ट गर्ने के जोड्ने काम गर्छ। As name suggest it links. यसको काम के गर्ने हो त? लिङ्क गर्ने। यसले कुनै कुरा जोड्ने काम गर्दछ। अब यो भने के हो भन्ने हेर्छौँ। अनि अर्को कुरा चाहिँ डिसजङ्क्ट। डिसजङ्क्ट भनेको it doesn't give any information. यसले केही थप इन्फर्मेसन होइन कि डिसजङ्क्ट भनेको कुरालाई लम्ब्याउने होइन कि छोट्याउने। जस्तै आफ्नो ओपिनियन दिदियो, होइन, अथवा कहीँ आफ्नो कमेन्ट गरिदियो, हो, आफ्नो पोइन्ट सिद्ध्याउने के कन्क्लुजन निकाल्ने। जस्तै कन्क्लुजन निकाल्ने अथवा आफ्नो ओपिनियन दिने अथवा कतैमा आफ्नो कमेन्ट गर्ने, यस्तो कुराहरू डिसजङ्क्टभित्र पर्दछन्। हो, अब म यसमा तपाईँलाई बुझाउन खोजेको मैले के भन्दाखेरि एडभर्बियलसँग तिनवटा कुराहरू हुन्छन्। एउटा एडजङ्क्ट, अर्को कन्जङ्क्ट, त्योभन्दा अर्को डिसजङ्क्ट हो। अब एडभर्बियल्स र एडभर्ब बिच फरक तपाईँहरूले छुट्याउन सक्नुपर्ने हुन्छ। एडभर्बियल भनेको फुल नेपाल हो र एडभर्ब भनेको त्यो मध्येको एउटा मान्नुहोस् far western state or Lumbini state अथवा यस्तो मध्ये कुनै एउटा स्टेट हो, राइट, एउटा प्रदेश हो, बुझ्नुहोस्। हो, एडभर्बियल्स भनेको ठुलो रूप हो भने एडभर्ब भनेको त्यहाँभित्रको एउटा सानो एउटा भाग मात्रै हो। अब एडभर्बियल्सभित्र कतिवटा कुरा समेटा हुने रहेछ? तिनवटा कुरा, ती हुन् एडजङ्क्ट, कन्जङ्क्ट एन्ड डिसजङ्क्ट। अब हेर्नुहोस्, अब त्यो एडजङ्क्ट भन्ने कुरामा चाहिँ अथवा एडभर्ब भन्ने कुरा चाहिँ क्रियामा चाहिँ थप जानकारी दिन्छ, क्रियाको बारेमा।
थप जानकारी दिन्छ भन्यौँ होइन। अब जस्तै हेरौँ है, कस्तो जानकारी भन्दाखेरि ऊ घर गयो, कहिले गयो? हिजो हो, हिजो एस्टरडे। कहिले गयो? टुमोरो होइन, गत महिना लास्ट मन्थ होइन। हो, यिनीहरू चाहिँ टाइम रिलेटेड हो। जनरली एडजङ्क्टले टाइम, म्यानर एन्ड प्लेस जनाउने गर्दछ। ऊ घर गयो, कहाँ गयो? वेयर, कहाँ गयो? To house. To house भन्ने चाहिँ के हो त? त्यो चाहिँ एडजङ्क्ट हो। Here, there, backwards होइन, इन तुलसीपुर, इन धनगढी हो। यो भने के हो त भन्दाखेरि एडजङ्क्ट हो। तपाईँहरू ऱ्यापिडली कसरी गयो त? ऱ्यापिडली, स्लोली हो, म्यानर जनाउने हो। यसरी when, where र हाउको उत्तरमा चाहिँ जनरली हामी के भेट्छौँ भन्दाखेरि एडजङ्क्ट भेट्ने हुन्छौँ। र कन्जङ्क्टले के गर्छ भन्दाखेरि it helps to link the text together अथवा it helps to hold the text together होइन। यसले चाहिँ के गर्ने? जोड्ने काम गर्छ भनिहाल्यौँ। जस्तै हाउएभर होइन, तथापि, मोर ओभर योभन्दा बढी होइन, हाउएभर, सिमिलरली होइन, जस्तै देयरफोर त्यसकारण भनेर यसरी जोड्ने काम गर्छ। अब यसको हामी सेन्टेन्स पनि सिक्छौँ। मैले यो चाहिँ नर्मल इन्फर्मेसन कन्जङ्क्ट भने के हुनसक्छ भनेर चाहिँ तपाईँहरूलाई एउटा प्रिफेस मात्रै देखाउन खोजेको। एन्ड अर्को डिसजङ्क्ट भनेको जस्तै फ्रेङ्कली, खुलस्त रूपमा भन्नुपर्दाखेरि भनेर चाहिँ के भन्यो त उसले आफ्नो ओपिनियन भन्यो। जस्तै फर्चुनेटली होइन, यसरी चाहिँ आफ्नो के त ओपिनियन होइन, केही कुराहरू चाहिँ भन्न प्रयोग हुन्छ यो। मेन कुरा तपाईँले के बुझ्न पर्यो भने एडजङ्क्टले इन्फर्मेसन दिने काम गर्छ। क्रियाको थप इन्फर्मेसन दिने काम कसले गर्छ? एडजङ्क्ट। र कन्जङ्क्टले जोड्ने काम गर्छ, के लिङ्क गर्ने काम गर्छ। र डिसजङ्क्टले कन्क्लुजन, ओपिनियन यिनीहरू दिने काम गर्छ भनेर तपाईँले आफ्नो दिमागमा सेभ गर्न पर्यो। अब यसको युज कसरी हुन्छ र यसको फर्दर इन्फर्मेसनको लागि let's go on next slide. Okay, अब हेर्नुहोस्, यो स्लाइडमा हामी एडजङ्क्टको बारेमा मात्रै पढ्न गइरहेका छौँ। अब एडजङ्क्ट भनेको के हो भन्ने कुरा हामी हेर्छौँ यसमा। Adjunct, right? Adjunct is an optional and mobile constituent of sentence. Adjunct भनेका अप्सनल र मोबाइल कन्स्टिट्युन्ट हुन्। यिनीहरू चाहिँ जहाँ राखे पनि हुन्छ। मोबाइल भनेको जहाँ राखे पनि हुने, यताउता जहाँ राखे पनि, सेन्टेन्सको सुरुमा पनि आउन सक्छ, बिचमा पनि आउन सक्छ, अन्तिममा पनि आउन सक्छ। यिनीहरू जहाँ राखे पनि केही फरक पर्दैन। Generally they refers to, generally एडजङ्क्टले चाहिँ के के गर्छ भने टाइम, प्लेस र manner. We can identify adjunct by asking question with when, where and how होइन। यिनीहरू when, where and हाउले चाहिँ हामी जनरली प्रश्न सोधेर एडभर्बियल्सभित्रको एडभर्ब भन्ने कुराहरू चाहिँ छुट्याउन सक्छौँ। जस्तै वेन भनेर हामी चाहिँ के छुट्याउन सक्ने भयौँ? कहिले, हिजो होइन, भोलि, गत महिना, यिनीहरू चाहिँ यसो टाइम छुट्याउन सक्ने भयौँ। कहाँ भन्दाखेरि यहाँ होइन, त्यहाँ, यस्तो आदि कुरा छुट्याउन सक्ने भयौँ। कसरी भन्दाखेरि ऱ्यापिडली होइन, द्रुत गतिमा, स्लोली बिस्तारै, यसरी चाहिँ कुनै के त म्यानर जनाउने भयो यसले। अब हेर्नुहोस् है, यो सेन्टेन्समा हामी चाहिँ कुन सब्जेक्ट हो त, कुन भर्ब हो, कुन एडभर्बियल हो छुट्याउनु पर्ने भयो। आई भन्ने के हो? सब्जेक्ट। यसमा त नो कन्फ्युजन। यदि कोही नयाँ हुनुहुन्छ र कन्फ्युजन हुनुहुन्छ भने, यदि तपाईँ सब्जेक्टको बारेमा कन्फ्युज हुनुहुन्छ भने हाम्रो प्लेलिस्टमा गएर चेक गर्नुहोस्। त्यहाँ सब्जेक्टको छुट्टै एउटा भिडियो छ, भर्बको छुट्टै छ, अब्जेक्टको, कम्प्लिमेन्टको छुट्टा छुट्टै भिडियोहरू छन्। ती भिडियोहरू हेर्नुहोस् तपाईँले, अनि सेन्टेन्सका पाँचवटै भागहरू मजाले छुट्याउन सक्नुहुन्छ है त। ओके, अब यसमा मैले चाहिँ यो कसरी भयो भन्दैन कि यसमा चाहिँ अब त्यो पढिसके हुनाले फटाफट छुट्याउँछु, मात्र एडभर्बियलको कुरा गर्ने हो आज होइन। Will go, will go भनेको के हो त? भर्ब हो, भर्ब फ्रेज होइन। विल भने एक्जिलरी भर्ब हो भने गो भने मेन भर्ब हो, राइट? अब हेर्नुहोस् त, I will go कहाँ? वेयर, वेयर कहाँ जाने त? टु स्कुल, स्कुल जाने कहिले त? टुमोरो, भोलि हो। त्यसो भए यो पुरै के रहेछ त? यो त एडभर्बियल फ्रेज पो रहेछ। दुईवटा एडभर्बहरू मिलेपछि के भयो त? एडभर्बियल फ्रेज भयो होइन। त्यसो भए के रहेछ त भन्दाखेरि हो, यो पछाडिको वाला चाहिँ यो पुरै टु स्कुल टुमोरो भन्ने के रहेछ त? एडभर्ब रहेछ भन्ने कुरा तपाईँले बुझ्न पर्ने भयो। सी राइट्स ब्युटिफुल होइन, उनी चाहिँ एकदम राम्रो तरिकाले लेख्छिन् हो। सी भनेको चाहिँ के त? सब्जेक्ट। राइट्स भनेको के? Verb, right? And कसरी त? हाउ, कसरी भन्दाखेरि ब्युटिफुल, राइट? ब्युटिफुल भनेको के हो त? एडभर्बियल अथवा एडजङ्क्ट बुझ्नुहोस् यसलाई अहिले।
पर्ह्याप्स, सायद, it may come true, सायद it may come true होइन, सायद यो सत्य हुनसक्छ, राइट? सायद, पर्ह्याप्स भन्ने पनि यो पनि एडभर्बियल हो, राइट? एन्ड it भन्ने चाहिँ के हो त? सब्जेक्ट भयो, राइट? एन्ड मे कम भन्ने चाहिँ भर्ब फ्रेज भयो, राइट? कम्प्लिमेन्ट हो। I was भनेको हेल्पिङ भर्ब भयो अथवा एक्जुलरी भर्ब बुझ्नुहोस्। राइटिङ भने पनि भर्ब भयो हो। यो वाज र राइटिङ मिलेर चाहिँ के हो त? एउटा भर्ब फ्रेज भयो। अ लेटर, के लेख्दै थिएँ? अ लेटर, एउटा चिठी हो। राइटिङ अ लेटर, यसले यसमा एक्टिङ गरेछ होइन, अथवा त्यसको राइटिङको प्रभाव अ लेटरमा परेछ भने लेटर भन्ने चाहिँ के भयो त? अब्जेक्ट भयो, राइट? एन्ड यो ऱ्यापिडली, कसरी ऱ्यापिडली हो, कसरी हाउ भन्दाखेरि ऱ्यापिडली भनेको चाहिँ के भयो त? एडभर्बियल भयो। हेर्नुहोस् त, एडजङ्क्ट चाहिँ जहाँ पनि आउन सक्दैछ, अघि पछि जहाँ पनि जान सक्ने भयो, राइट? हो। एडभर्बियल्स हुनको लागि के के कुराहरू आवश्यक पर्दछ त्यो हामीले ध्यान दिन पर्यो। हेर्नुहोस् त, यता लेखिदिएको छ। ल यता हेरौँ त, एडभर्बियल हुनको लागि कि त के के हुनु पर्यो, कि त त्यो एडभर्ब हुनु पर्यो। एडभर्ब भनेको चाहिँ तपाईँहरूले बुझ्नुभयो होला, when, where र हाउको उत्तर। When, where र हाउको उत्तर जनरली एडभर्ब हुन्छ। जस्तै एस्टरडे, टुमोरो, लास्ट होइन, last month, last night, right? Where भनेको here, there होइन, अनि कसरी भन्दाखेरि स्लोली, ऱ्यापिडली होइन, यी कुराहरू चाहिँ एडभर्ब हुन् हो। अनि त्यसपछि अर्को कुरा एडभर्बियल फ्रेज, कि त त्यो एडभर्बियल फ्रेज हुन पर्यो। हो, एडभर्बियल हुनको लागि कि त एडभर्ब हुन पर्यो कि त एडभर्बियल फ्रेज हुन पर्यो। एडभर्बियल फ्रेज भनेको के हो भन्दाखेरि दुईटा एडभर्बहरू सँगै आउनु, दुईटा एडभर्बहरू मिलेर के भन्दछ त त्यो एडभर्बियल फ्रेज भन्दछ। जस्तै भेरी स्लोली, कसरी भन्दाखेरि भेरी स्लोली, भेरी भने पनि एडभर्ब हो र स्लोली भने पनि एडभर्ब हो, दुईटा एडभर्ब मिलेर एडभर्बियल फ्रेज बनेको हो। अनि अर्को कुरा त्यो के हुन पर्यो भने कि त प्रिपोजिसनल फ्रेज हुन पर्यो। हो, प्रिपोजिसनल फ्रेज भनेको हो प्रिपोजिसन चाहिँ सुरुमा प्रिपोजिसन आउने, त्योभन्दा पछाडि चाहिँ प्रिपोजिसनको अब्जेक्ट आउँछ जनरली। हो, जस्तै on the table, right? On the table भन्ने के हो त? प्रिपोजिसनल फ्रेज, कि त त्यो प्रिपोजिसन सहितको एउटा फ्रेज आउनु पर्यो, राइट? त्यो प्रिपोजिसन सहितको फ्रेज भयो भने पनि त्यो एडभर्बियल हुन्छ। Any clause or phrase that modifies verb, जुनसुकै क्लज अथवा फ्रेज हुनसक्छ होइन। क्लज भने के हो भन्ने कुरा बुझ्नु भएको छैन भने तपाईँ फेरि चाहिँ सेन्टेन्स, क्लज तिनीहरू के हुन् भन्ने कुरा हाम्रो छुट्टै एउटा भिडियो छ, तपाईँले प्लेलिस्टमा गएर चेक गर्नुहोस्, त्यहाँ तपाईँले त्यो भेट्न सक्नुहुन्छ। अनि अब हेर्नुहोस् त, that modifies verb, जसले चाहिँ सेन्टेन्समा भर्बलाई मोडिफाइज गर्छ भने होइन, भर्बलाई चाहिँ के थप मोडिफाई दिन्छ भने त्यो चाहिँ पनि के हो त? एडभर्बियल हो। यसरी जस्तै because I didn't have mobile, I couldn't call you yesterday because I didn't have mobile. हो, मैले हिजो त हजुरलाई कल गर्न सकिनँ, किन सकिनँ त, के हो त कारण भन्दाखेरि because I didn't have mobile, मसँग मोबाइलै थिएन, राइट? हो, त्यो कल गर्न नसक्नुको हो, त्यो भर्बलाई मोडिफाइज केले गर्यो त? Because I didn't have mobile भन्नेले गर्यो। एडभर्बियल हुनको लागि कि त त्यो एडभर्ब हुन पऱ्यो, कि त दुईवटा एडभर्बहरू मिलेर बनेको एडभर्बियल फ्रेज हुन पऱ्यो, कि त प्रिपोजिसनल फ्रेज हुन पऱ्यो, कि त any clause or sentence that modifies verb, त्यसले चाहिँ जसले भर्बलाई मोडिफाइज गर्छ। हो, यति कुराहरू भयो भने त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ? एडभर्बियल हो भनेर भन्न सक्छौँ। आशा छ तपाईँले एडभर्बियल हुनको लागि के के कुराहरू चाहिन्छ भन्ने कुरा बुझ्नुभयो होला। कि त एडभर्ब हुनुपर्ने रहेछ, कि त एडभर्बियल फ्रेज, प्रिपोजिसनल फ्रेज अथवा any clause or sentence that modifies the verb, होइन, यी कुराहरू हुनुपर्ने रहेछ। अब हेर्नुहोस्, अब हामीले अगाडि चाहिँ के के कुरा पढाएको छौँ? एडभर्बियल्सभित्र तिनवटा शाखाहरू हुन्छ भनेको थियौँ। एउटा एडजङ्क्ट भन्ने कुरा त पढ्यौँ होइन, जसले how, where र वेनको उत्तर दिन्छ होइन। How, when र वेयरको उत्तर दिने, इन्फर्मेसन जस्ट दिने भनेको त्यो के हो त? एडजङ्क्ट हो। र अनि अर्को कुरा चाहिँ डिसजङ्क्ट। डिसजङ्क्ट भनेको उसले चाहिँ एनी फर्दर इन्फर्मेसन होइन कि आफ्नो ओपिनियन बताउने, आफ्नो कमेन्ट गर्ने, कन्क्लुजन होइन, र कन्जङ्क्ट भनेको लिङ्क गर्ने हो। हेर्नुहोस् त, त्यो कुरा यहाँ क्लियरसँग दिइदिएको छ। हेर्नुहोस्, एडजङ्क्टले के गर्छ? इन्फर्मेसन दिने काम गर्छ। अनि डिसजङ्क्टले के गर्छ? कमेन्ट, ओपिनियन अथवा कन्क्लुजन दिने काम गर्छ। कन्जङ्क्टले के गर्छ त? लिङ्क्स गर्ने काम गर्छ। अब हेर्नुहोस्, अब सेन्टेन्सबाटै बुझौँ यसलाई, तपाईँहरूलाई सजिलो होला। जस्तै हेर्नुहोस् त, सेन्टेन्स नम्बर 1मा I couldn't call you as I hadn't saved your number. मैले तपाईँलाई कल गर्न सकिनँ, किन सकिनँ भन्दाखेरि, हो, किन सकिनँ त, वाइ, किन त्यो भर्बलाई केले मोडिफाई गर्यो भन्दाखेरि वाइको उत्तर as I hadn't saved your number, मैले त हजुरको नम्बरै सेभ गर्न सकेको थिइनँ, त्यही भएर कल गर्न सकिनँ। हो, एडजङ्क्ट भन्ने चाहिँ वाइको उत्तर दिन्छ। अनि अब सेकेन्ड क्वेसन हेर्नुहोस्, I forget my pen होइन एट स्कुल, कहाँ त भन्दाखेरि पछाडिको at school, where at school भन्ने के भयो त? एडजङ्क्ट भयो, राइट। My father came, मेरो बुवा आउनुभयो अन सन्डे, कहिले त? When on Sunday हो। अन सन्डे भन्ने के भयो त? एडजङ्क्ट भयो। यसले चाहिँ के त थप इन्फर्मेसन दिने काम गर्ने भयो। तपाईँहरू यसरी बुझ्नुहोस्। अब हामी डिसजङ्क्ट, डिसजङ्क्टले के गर्छ त? कमेन्ट, ओपिनियन र कन्क्लुजन दिने काम गर्छ। जस्तै यसले चाहिँ केही होइन कि सिधै कमेन्ट गर्ने, ओपिनियन दिने, कन्क्लुजन गर्ने, यसले चाहिँ छुट्याउने काम गर्छ। यसरी बुझ्नुहोस्। फर्चुनेटली होइन, I saved your number, I had saved your number, ओहो भाग्यवश चाहिँ मैले तपाईँको नम्बर सेभ गरेको रहेछु भन्यो होइन, आफ्नो ओपिनियन दियो, राइट। यो फर्चुनेटली भन्ने के हो त? डिसजङ्क्ट हो। यो फ्रेङ्कली तल हेर्नुहोस् त, यो तल के भनेछ हो, frankly there is no point discussing further. यसको अतिरिक्त होइन, खुलस्त रूपमा भन्नुपर्दाखेरि यसको अतिरिक्त कुनै हामीसँग चाहिँ डिस्कस गर्नको लागि कुनै पोइन्ट छैन भनेर चाहिँ भनिरहेछ, कुनै तुक छैन होइन। यसरी चाहिँ फ्रेङ्कली, फर्चुनेटली भन्ने के हुन् त? डिसजङ्क्ट हुन्। अब हेर्नुहोस् कन्जङ्क्ट, कन्जङ्क्टले के गर्छ त? लिङ्क गर्ने काम गर्छ, जोड्ने काम गर्छ भन्ने बुझेकै थियौँ होइन, भनिसकेका थियौँ पहिले नै। अब he was going to market, ऊ बजार जाँदै थियो होइन। हाउएभर तथापि हो, हाउएभर यद्यपि, he had forgotten money at home, तर उसले चाहिँ पैसा त कहाँ भुल्यो त? घरमै भुल्यो हो। यो हाउएभर तथापि हेर्नुहोस् त, he was going to market र he had forgotten मनीलाई केले जोड्यो त भन्दाखेरि यहाँ दुईवटा सेन्टेन्सहरूलाई केले जोड्यो त? हाउएभरले हो। यो हाउएभर भन्ने यहाँ के हो त? कन्जङ्क्ट हो। यसरी बुझ्नुहोस् हो। I don't care, मलाई मतलब छैन होइन, what ever you tell हो। यो चाहिँ I don't care र you tell, यो दुईवटा सेन्टेन्सहरूलाई केले जोड्यो त? What एभरले जोड्यो हो। यसरी चाहिँ यो जोड्ने काम केले गर्ने रहेछ? कन्जङ्क्टले हो। यसरी तपाईँ बुझ्नुहोस् कि एडजङ्क्ट, डिसजङ्क्ट र कन्जङ्क्ट यी मध्ये आउने जे भए पनि त्यसलाई हामी एडभर्बियल भन्छौँ। होप मलाई आशा छ कि तपाईँले एडजङ्क्ट भनेको के हो, डिसजङ्क्ट भनेको के हो र कन्जङ्क्ट भनेको के हो, यी बिचको फरक बुझ्नुभयो होला। अब अन्तिम slide, this is the last slide. तपाईँहरूले एडभर्ब र एडभर्बियल बिचको फरक चाहिँ सम्झाउनको लागि मैले भनेको हो। हेर्नुहोस् त, एडभर्ब भनेको के हो र एडभर्बियल्स भनेको के हो भन्दाखेरि एडभर्ब भनेको यसले मात्रै जस्तै भर्बलाई मोडिफाई गर्ने कुनै एउटा वर्ड हो, राइट। भर्बलाई मोडिफाई गर्ने कुरा हो होइन। रमा वाज स्पिकिङ क्लियरली, स्पष्ट तरिकाले बोल्दै थिइन् हो। यो भन्ने चाहिँ के हो त? एडभर्ब हो। कसरी बोल्दै थिइन् त? क्लियरली हो। यसले चाहिँ के गरेछ त? यहाँ भर्बलाई मोडिफाई गरेको छ। एडभर्ब र एडभर्बियल बिचको फरक भनेको एडभर्ब प्रायः सिङ्गल वर्ड आउँछ, जस्तै वाकिङ फास्ट हो, त्यो फास्ट भन्ने चाहिँ के हो त? एडभर्ब भयो। I had gone to my in-laws house yesterday, हिजो होइन, हिजो भन्ने के हो त? एडभर्ब हो। यसरी चाहिँ भर्बलाई मोडिफाइज गर्ने कुनै एउटा वर्ड भनेको के हो त? त्यो एडभर्ब हो। कसरी त? क्लियरली हो। यो क्लियरली भन्ने चाहिँ यहाँ के हो? यो एडभर्ब हो भने एडभर्बियल पनि हो। अल एडभर्ब्स are adverbial भन्ने त थाहा छँदैछ। एडभर्ब भनेको त सबै एडभर्बहरू एडभर्बियल हुन् होइन। अब जस्तै she was speaking clearly and loudly हो, यो क्लियरली एन्ड लाउडली भन्ने के हो त? एडभर्ब फ्रेज हो, राइट। यो एडभर्ब फ्रेज हो, यो एडभर्ब फ्रेज हो होइन। अब she was speaking with her clear voice हो, विथ हर क्लियर भोइस, यो भनेको के हो त? प्रिपोजिसनल फ्रेज हो, राइट। त्यही भएर यो एडभर्बियल हो, तर यो एडभर्ब भने होइन हो। This is not adverb, this is adverbial हो। आफ्टर स्टडी, पढिसकेपछि let's dance, पढेपछि नाचौँ है भनेर चाहिँ भनिरहेछ, पढेपछि नाचौँ भनेर भन्ने कुरा भनिरहेछ हो। यसरी पढेपछि नाचौँ हो। यसरी तपाईँ बुझ्नुहोस् कि एडभर्ब एउटा सिङ्गल वर्ड हुन्छ, तर एडभर्बियल भने सिङ्गल वर्ड पनि हुनसक्छ, एनी एडभर्बियल फ्रेज, एडभर्बियलहरूको फ्रेज पनि हुनसक्छ, अथवा कुनै ठुलो एउटा पुरै क्लज पनि आउन सक्छ। हो, यहाँ हेर्नुहोस् त, तपाईँलाई अझै क्लियर पार्नको लागि एडभर्ब र एडभर्बियल बिचको क्लियर कन्सेप्ट बुझाउनको लागि केही कुराहरू गरिदिएका छौँ। एउटा यो फिगरले पनि प्रश्न पारिदिएका छौँ। हो, यो पुरै भनेको यो के हो त? यो पुरै एडभर्बियल हो, तर एडभर्ब भनेको त्यहाँभित्रको एउटा सानो अंश हो, राइट। त्यही भएर एडभर्ब र एडभर्बियल बिच नझुक्किनु होला। एडभर्बियल भनेको ब्रोड टर्म हो भने एडभर्ब भनेको एउटा सिङ्गल एउटा सानो टर्म हो र जनरली एडभर्ब चाहिँ एउटा वर्ड हुन्छ होइन, एउटा वर्ड अथवा सिङ्गल एडभर्ब हुन्छ भने एडभर्बियल्स भनेको त्यो एडभर्बियल्स भनेको त्यहाँ एडभर्बमा मात्र सीमित रहेन कि यो कन्जङ्क्ट पनि हुनसक्छ, डिसजङ्क्ट पनि हुन्छ। कन्जङ्क्ट, डिसजङ्क्ट र एडभर्ब एडजङ्क्ट होइन, जे पनि हुनसक्छ। यसमा मेन बुझ्नुपर्ने भन्ने कुरा के भने all adverbs are adverbials, but not all adverbials are adverb. Okay, thank you friends. If you are new in our channel, don't forget to subscribe our channel. It may help you to get new videos. Thanks. See you in next lesson.